Welcome back to my YouTube channel. So guys, आज चाहिँ हामी के
घाँसला गर्दै गएर
सो गाइस हामी चाहिँ तुङसुङ आएको थिएँ मामाहरूकोमा, कोप्पाहरूकोमा। अन्त खास चाहिँ पूजामा आएको है। अन्त हामी चाहिँ अब जाँदैछौँ।
मैले भर्खर रुङ्गाएँ भन्न, मैले भर्खर रुङ्गाएँ पनि भन्न।
हजुर ए हामी चाहिँ अब जाँदैछौँ। अन्त यता चाहिँ हुनुहुन्छ, आज चाहिँ मेरो भ्लगमा नयाँ नयाँ मान्छेहरू देख्न सक्नुहुन्छ तपाईँहरूले है। अन्त यहाँ चाहिँ मेरो यता हेर्नु त, यहाँ मेरो कान्छी छेमा हुनुहुन्छ। अन्त यता मेरो भावना नाना, मेरो छेमाको छोरी, अर्को छेमाको छोरी।
हेलो,
अन्त यसलाई त जहिले पनि देखिरहेकै हो, चिनाउनु पर्दैन यसलाई। सो हामी चाहिँ जाँदैछौँ पूजामा। अन्त के भन्नु अरू चाहिँ, पूजा चाहिँ अघि सुरु भइसक्यो।
पूजाको उयोहरू देखाउँछु, तपाईँहरूलाई पनि दर्शन गराउँछु भन्नु।
उही त गर्नु जाँदैन म र पूजा
तर म चाहिँ जानु पाउँदिनँ किनभने मेरो चाहिँ चल्दैन नि त, त्यही भएर चाहिँ। अन्त म र भावना दिदी चाहिँ पूजामा चल्दैन, तर नचल्ने हो हामी चाहिँ, त्यही भएर चाहिँ हामी चाहिँ दुईजना चाहिँ कुनी के हो।
नचल्ने हो, नचल्ने हामी चाहिँ
तर भावना दिदी त झन् अझै मन्दिर पनि, मन्दिर त्यहाँ जग्गामा पनि जानु हुँदैन, ऊ त यता बडीहरूको घरमै बस्नुहुन्छ।
बाहिरै चौतारा रुङ्गो
म एटलिस्ट जानु त पाउँछु कमसेकम, किनभने उहाँको धर्म अर्कै हो नि त, त्यही भएर। अन्त हो ल गाइसहरू हेरिदिँदै गर्नुहोस् होला मेरो भ्लग।
दिनुहुन्छ, यतिमै खुसी छु भन्न है। हुन्छ, साथमा साथ दिनुहुन्छ भन नानाले, त्यसमै खुसी छु। जानु नगए पनि चौतारासम्म त जान्छ भन्नु,
त्यही हो, जानुहुन्छ चौतारासम्म चाहिँ?
जान्छ नि चौतारासम्म त।
आया ल गाइस, हामी चाहिँ अब यहाँ रोडमा आइपुग्यौँ।
टिप्पलले चढेर
यस्तो छ रोड चाहिँ, यत्रो भिडियो बनाएर चाहिँ नभइदिइरहेको हुनु है।
फेरि गएर फर्केर
सो हामी चाहिँ यहाँ रोडमा आइपुग्यौँ अब चाहिँ। ल गाइस हेर्दै गर्नुहोस् होला है त। गाइस हामी चाहिँ पूजामा आइपुग्न आँट्यौँ अब चाहिँ। अन्त यतानिर चाहिँ हाम्रो ककुरा मामाको चौतारा हो यो चाहिँ, हाम्रो
बिहानै आरिनाले सफा गरेको यो
हामी आज बिहान सफा गरेको, कस्तो मजाले सफा गरेको छु
सफा गरेको।
बिहानै फर्स्टमै गरेको।
म। छेमा झन् रातभरि, छेमाले झन् रातभरि गरेको।
पूजा चाहिँ यहाँबाट छ।
नजान भोलिदेखि भन्दाखेरि पनि आएको।
अन्त आमा मरे धुलो।
औ भनेको
हामी चाहिँ पूजामा पुग्न आँट्यो।
यहाँ सोल्टी पनि देखेन।
यहाँ चाहिँ तुङसुङको देवी स्थान हो यो चाहिँ, देवी स्थान हो यो चाहिँ है। छेमा चाहिँ अघि 9 बजीदेखि तयार हुनुभएको होला हो, त्यही भएर होला अगाडि अगाडि हिँड्दैछ, अत्तालिँदै हो।
म त कहिले पुगौँ भइरहेको
छे
बनाएर मलाई रुङ्गाएर रुङ्गाएर
अन्त अरू
पकाइलाई पकाइ
कसले त छिट्टो तयार हुनु भनेको है, कस्तो अन्त म तयार हुनुभएको हुँदै गरेको भन्छ हो।
उल्टी
अन्त
तिमीहरू तयारी हुन्छ भनेर सोचेँ नि त मैले त, त्योहरू त नानी एकछिन न हुन्थ्यो कि अब प्रेस लाउँदा के गर्दा भयो नि त। बेसी आइरन गरेको गरेकै एउटा
मैले
तपाईँहरू पूजा गर्नु जान्छ होइन?
पूजा चाहिँ यहाँनिर छ, त्यहाँबाट मन्दिर, यो नयाँ मन्दिर स्थापना भएको होइन, ए के भन्छ।
हरि ओम तक्षत हरि ओम नमः। तक्षतोम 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 विष्णु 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 विष्णु। श्रीमद् भागवत महापुरुषस्य विष्णुराज्ञ पर्वतमानस्य सकल जगत सृष्टिकारण ब्रह्मणो द्वितीय प्रादेशि सहित वाराहकल्पे दैवत मन्वस्तरे अष्टाविंशति कलियुगे सत्य त्रेता द्वापरन्ते कलि कलियुगस्य प्रथम चरणे भूर्लोके जम्बुद्वीपे भारतवर्षे भरतखण्डे आर्यदत्तान्तर्गता मलकुमार नामवर्णस्य पुंस धर्मसपत्नी
आमाहरू चाहिँ अघि आइपुग्नु आउनुभएको यहाँनिर, आमा मामा माइजू पापाहरू चाहिँ सबैजना चाहिँ पुरा भिड रहेछ यहाँनिर चाहिँ, बाहिर बाहिर रहेछ सबैजना। आमाहरू चाहिँ यता हुनुहुँदो रहेछ।
पियामान्तिको सपुत्र अहं सुप्रसिद्ध नाम सपरिवारमा समस्त ग्रामका भक्तजन सहिताय सबैजनाले मम भन्नु हामीले गरेको कर्म अहं मम पूर्वान्तदिने स्थापित गणपति पूजन सहिताय साम्ब सदा शिव पूजन सहिताय दीप कलश गणेश पूजन सहिताय शान्तिकल स्थापन रमा सहित लक्ष्मीनारायण पूजन सहिताय समस्त पूजन सहित अद्य दिने विशिष्ट पूजन आदि कर्मको निमित्तार्थं राम लक्ष्मण सीता हनुमान प्राण प्रतिष्ठाको निमित्तार्थ अप्राप्त लक्ष्मी प्राप्तको निमित्तार्थ प्राप्त भएको लक्ष्मी चिरकाल आदि संरक्षण आदि कर्मको निमित्तार्थं प्रतिज्ञा संकल्प तथा ब्राह्मण द्वारणम अहं वयं करिष्यावहे तत्सत् नमः।
खै पापा? ए होइन मामा, यता यहाँ मेरो अर्को छेमा हुनुहुन्छ, मामा हुनुहुन्छ, पापा। यता हाम्रो अर्को मामा हुनुहुन्छ। गरम भाउ यता भवना दिदीको चाहिँ आमा, उहाँ चाहिँ यता कान्छी छेमा, पापा र मामा। कता थाहा भएन। हजुर चाहिँ यहाँ बसिरहनु भएको रहेछ यतानिर फिल्टर लगाएर हाम्रो गोपा र ऊ यहाँनिर हेन्सम भएर बसिरहनु भएको रहेछ फिल्टर लगाएर भनेको।
छोडिदिनु।
कम्ता भिड छैन र त अन्त मन्दिरमा त त्यहाँ बाहिर बाहिरै छ सबैजना।
निहाल भाइ कहाँ हुनुहुन्छ? निहाल भाइ।
निहाल भाइलाई खोज्नु हुँदैछ, निहाल चाहिँ को हुनुहुन्छ होला थाहा भएन मलाई। सो गाइस सबैजना पूजा टिका लाउनु जाइसक्नुभयो।
हरियम शान्तकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वधारं गगनसदृश्यं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविद्यानगम्यहं वन्दे विष्णुं भवभयहरणं
म र भवना दिदी चाहिँ यता हेर्नु, म र भवना दिदी चाहिँ माया लाग्दो टिका पनि लाउनु हुँदैन, त्यही भएर
मलाई चाहिँ यिनीहरूले जबरजस्ती लिएर आएको हो, मलाई चाहिँ
सर्वलोकैकनाथं। ओम चतुर्थ वेदादि देवताभ्यो नमः।
एक्लै
पुरोहित देवाय नमः।
अल्छी लाग्यो म त
हुन्छ भनेर
एउटा त नौमाथि बहिनीलाई दिन्छ, कलशको त्यहाँ राख्नु ल।
ऊ सफलता
अल्छी लाग्यो मलाई।
पहेँलो लुगाले बेरेको कलशको छेउमा राखिदिन्छ दिदी।
अब पनि जान्छ हो, अब हामी फेरि त्यही हो।
होइन है, त्यस्तो होइन, हामी जाँदैनौँ। त्यसको पनि त छेमाहरू छ नि, अन्त त्यो छेमाहरूसँग बस्छ होला। म पनि मेरो छेमाहरूसँग बस्छु, त्यो पनि त्यसको छेमाहरूसँग बस्छ।
अब यजुर्वेदाय नमः, यहाँनिर सामवेदाय नमः। ओम उत्तर अथर्व वेद देवताभ्यो नमः।
आफ्नो आफ्नो हुने रहेछ।
त्यहीँबाट सम्झेर राखिदिनु, अथर्व वेद तपाईँले हेर्दैन मूर्तिले गर्दा।
अब तिनीहरूसँग हामी फेरि बस्छौँ, तपाईँहरूसँग त्यति हेर्दैनौँ, त्यही भएर हामी तपाईँहरूसँगै बस्छौँ है।
ओम अथर्व वेद देवताभ्यो नमः।
छेमाहरू चाहिँ ऊ
यहाँनिर छ नि हाम्रो बिचमा शिवजीको छेउमा आवाहन गर्नु।
माथि हुनुहुन्छ छेमा, आमा चाहिँ यहीँ हुनुहुँदो रहेछ, जुत्ता लाउनु हुँदैछ।
आवाहनं समर्पयामि भगवान शान्ति कलश कुम्भ देवताभ्यो नमः।
आमा छेमाहरू चाहिँ टिका लाउनु जानुभएको थियो, अन्त फर्किनु हुँदैछ।
एउटा दुना राखिहाल्नु अगाडि आवाहनं ते आसनम। ओम शान्ति कलश कुम्भ देवताभ्यो नमः।
छेमाले पनि लगाइदिनु पनि थाल्यो त। ए पापा र छेमा रहेछ त्यहाँनिर चाहिँ,
फुल राख्नुहोस् एउटा, पानको पत्ता राख्नु।
रश्मि पनि छ रहेछ त्यहीँनिर। खै आमा,
अक्षताले पूजा गर्नु। या गच्छ या तिष्ठ यावत् पूजा करोमि तावतं सुस्थिरो भव सुप्रसन्न वरदो भवः।
आमा चाहिँ यहाँ
ओम हरि ओम शान्ति कलशाय नमः।
टिका त आफू आफू लाउँदो रहेछ नि, चलन हेर्नु त त्यहाँ छेमाले बोकिरहेको छ।
पञ्चोपचारले पूजा गर्नु। पाद्यजलं समर्पयामि शान्ति कलश कुम्भ देवताभ्यो नमः। हस्तर्घ्यं समर्पयामि शान्ति कलशाय नमः। आचमनीयं जलं समर्पयामि शान्ति कलश कुम्भ देवताभ्यो नमः।
ऊ हाम्रो हिरोइन बुच्ची।
मुखे भए पञ्चामृत स्नानं समर्पयामि शान्ति कलशाय नमः। शुद्धजल आदिकं समर्पयामि भगवान शान्ति कलश कुम्भ देवताभ्यो नमः।
ओइ
नुहाउने घिउ चाहिन्छ, हवनको लागि खारेकै चाहिन्छ, घिउ खारेकै। हरि ओम ओम चन्द्रमा मनसो जातो चन्दन लगाउनुहोस् त्यहाँ। गन्धद्वारा धूर वर्षा पुष्ट गरिखिनु सर्वभूतानां तामिव प्रवृत्ति बन्धन नैवेद्य प्रसाद लगाइदिनु।
ढोकबेट हुँदैछ त्यहाँनिर फेरि हो।
नाना नैवेद्य मृत्यु फलादिकं समर्पयामि भगवान शान्ति कलश कुम्भ देवताभ्यो नमः।
ए यता छेमा पनि टिका लगाएर आइसक्नु भएछ।
सुपारी जनै राखिदिनुहोस् एउटा। यज्ञोपवीतादिकं समर्पयामि भगवान जन उठाउनु उठाउनु साथमा।
आमा छोरीको चाहिँ के सल्लाह हुँदैछ।
हरि ओम ओम यागच्छ यातिष्ठ यावत् पूजा करोमि तावतं सुस्थिरो भव सुप्रसन्न वरदो भवः।
ए अँ
ओम शान्ति कलश कुम्भ देवताभ्यो नमः। कसैलाई दिनु यहाँ शान्ति कलशमा मुनि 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 शान्ति कलश।
हामी कस्तो देखिरहेको छ हामी।
राम्री क्युट क्युट
ओम शान्ति कलशाय नमो नमः। आज त्यति भएपछि सङ्कल्प गरौँ त अध्यादि पूर्व उच्चार पानी समाउनु।
भेनाशाली छोरी देखेँ। अँ मैले फोन गरेको थिएँ किर्किटमा आइपुग्यो भन्दै थियो।
अध्यादि पूर्व उच्चारित सङ्कल्प समर्पित अध्यादि पूर्व उच्चारित सङ्कल्प सिद्धिरस्तु।
ल यता आमा कता जाने?
मासक प्रपन्नस्य सुशील नाम पर्व सपुत्रस्य भ्रातस्य भ्रातावती सपत्नी सपुत्र स भ्रातपुत्र सपरिवार समस्त भक्तजन सहिताय अहं मम।
कता? ए ए हामी त कता कता जान्छौँ थाहै छैन। ल ल गएको ल लगाइसकेको छ हामी गएको।
सबैजनाले मम भन्नु। अहं मम अन्त्यदिने राम सीता लक्ष्मण हनुमान
टिका पनि लगाइसक्यो छेमाहरूले। अन्त त्यही भएर चाहिँ कोपा कोपा।
प्राण प्रतिष्ठादि कर्मको निमित्तार्थ कर्मगत्वा श्री गणेश पूजनम अहं करिष्ये।
ए ल मैले पनि त कहाँ अन्त
छोडिदिनु, एउटा दुना राख्नु। गणेश देवताभ्यो नमः।
मामा कोपाहरू हुनुहुँदो रहेछ यहाँ चाहिँ।
पानको पत्ता राख्नुहोस् त्यहाँ।
कता जाने तिमीहरू?
गणेशजीलाई दुबो पनि राख्नुपर्छ एउटा थालमै हुनुहुन्छ, ठुलो थालमा दुबो त्यहाँ छ।
उतै होला पर।
ओम भगवान गुरु गणपति देवताभ्यो नमः। अक्षताले पूजा गर्ने। या गच्छ या तिष्ठ या गच्छ या तिष्ठ यावत् पूजा करोमि तावतं सुस्थिरा भव सुप्रसन्न वरदो गुरु गणपतये नमः।
मामा
पञ्चोपचारले पूजा गर्नु। पाद्यजलं समर्पयामि गुरु गणपतये नमः। हस्तार्घ्यं समर्पयामि।
हाँ
आचमनीयं जलं समर्पयामि। मुखतः पञ्चामृत स्नानं समर्पयामि। शुद्धो जलादिकं समर्पयामि।
हुँदैन।
शुद्धो जलान्ते गङ्गाजलं समर्पयामि।
ओए नगर्न
अलिकति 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 हौ, एकछिन म त खुसिहाल्न।
गङ्गाजलं ते चन्दनं समर्पयामि। चन्दनार्थे नैवेद्यं समर्पयामि। नैवेद्यान्ते दक्षिणाद्रव्यं समर्पयामि।
सफलतालाई टिका लगाइदिउँ भनेर लिएर आएको त कहाँ गयो?
नैवेद्य चढाउने लड्डु चढाउने सोह्र
ए फेरि आइछ यहाँ।
ए ऊ सफलता पनि यहाँ रहेछ।
देवताभ्यो नमः। मोदकादिकं समर्पयामि। विनाशितं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं।
हाम्रो हिरोइन आइपुग्यो यहाँ चाहिँ।
हरि ओम। ओम गुरु गणपति देवता प्रियन्तां नमः।
त्यसको हात जाँदैन नि त।
त्यो गाग्रीको फोटो गणेश छ नि नरिवलले बनाएको, त्यहाँ राखिदिनु।
एकछिन पर्खी।
यस्तो पाराले टिका लगाउनु
अरूले चाहिँ यहाँबाट टक्कै फुल बटुल्दै बटुल्दै लगेर ऊ यहाँ माथि हाम्रो त्यहाँ मूर्ति स्थापित छ, त्यो गणेशमा चढाइदिनु।
बस न तिमीहरू भुइँमा बसेर लाउँछौ त टिका।
भयो भयो छोड्दे।
पर्खिन टाल्लेकै छैन, भयो भयो अलिकति टिका त छ।
खोलेको छ त भाइ। ओम नमः भगवान गुरु गणपति देवताभ्यो नमः।
त्यहाँदेखि उसले क्या त्यो
ओम गुरु गणपति देवताभ्यो नमः।
कल्पना लिएर आउँदैछ अरे नि त,
ए अँ
भाइ
चढाइहाल्छु ल म अहिले
ए ल
व्रत बस्छु तपाईँ।
बसेन।
ल तँ बसिस् गर्दा।
अब तपाईँले अब ग्रहलाई आह्वान गर्नु, 9वटा ग्रह हामीले पूजा गरेको छौँ हिजो, आह्वान गर्नु।
ए
हरि ओम त्यहीँबाट गर्नु। हरि ओम आवाहनं समर्पयामि भगवान नव सूर्य सहितं नवग्रह देवताभ्यो नमः।
ल अब एकछिन छेमाको त्यो चढाउनु पर्ने रहेछ, त्यही भएर चाहिँ
अब त्यहाँ एउटा धुना राख्नु, ठुलो पत्ता राख्नु ल, ठुलो।
अब व्रत बसिरहेको छु
होला एकछिन घर फर्केको।
अब हामी घर गएको है। म चाहिँ पछाडि हात लगाएर हिँडेको हिँडेको भइसक्यो पछाडि हात।
पुरा गरम भयो नि त, त्यही भएर चाहिँ हामी एकछिन अब घरमा बस्छौँ, अन्त त्यहाँबाट खोला जाउँ भन्दैछौँ है, खोला जाउँ भन्दैछौँ है, के हुन्छ।
हामी जाने खोला, उनीहरू जाने खोलाको बगर बगरमा।
अन्त एउटा कुरा चाहिँ के भन्दाखेरि हिजो बेलुका हामी 2 बजीसम्म बात गऱ्यौँ होइन, अन्त ज्यादै बजेको थियो होला 2 त।
दुई त ज्यादा बजेको थियो होला हौ है।
अन्त हिजो पनि हामी दुईजना थियौँ ओछ्यानमा बात गर्ने हो।
दिदी बहिनी दिदी बहिनी पुरा छुट्टिँदैछौँ हामी आज पनि।
आज पनि यहाँ दुईजना, आज पनि हामी यहाँ दुईजनै छौँ, दिदी बहिनी।
दिदी बहिनी आज पछाडि पनि दुईजना दिदी बहिनी छ हाम्रो।
यहाँ पनि दिदी बहिनी छ।
अब पछाडि पनि दिदी बहिनी आउँछ अरे।
आइज छिटो पर्खी अरे, ए पर्खिनु अरे एकछिन। सो गाइस हामी चाहिँ घरमा आएर यसरी लम्पसार भइरहेको छौँ हो, झालमुरी बनाउँदै।
हेरेको त्यहाँ तिखी तिखी नजर से देख रहा
अब यसले त फेरि
छेमा
है।
फ्रन्टबाट पो गर्दो रहेछ त।
होइन अहिले फिलहाल गरेको कस्तो देख्छ भनेर।
फिलहाल गरिदिएको
लु फिलहाल तेल हाल न,
अन्त हामी चाहिँ यहाँनिर के अरे पल्टिरहेको छौँ हो। अन्त ऊ यहाँ झालमुरी बनाउँदैछ।
फिलहाल बाल्नु भनेको।
मेरो भ्लगमा त कति पनि झालमुरी बनाउनु भनेर ए कति पनि देखाउनु भनेर चाहिँ मैले नदेखाएको है।
कालो तेल हो क्या, हेरे नाक फोडेर बार्छ नि।
झालमुरी बनाउँदैछ त्यहाँ चाहिँ होइन हौ, रिफाइनै हो त्यो।
रिफाइनै रहेछ नि।
ल गाइज अहिले हामी खोला जाँदा भेटौँ है त। अब चाहिँ हामी खोला जाँदैछौँ है। छेमा ऊ अगाडि अगाडि हामीले साह्रै ढिलो गऱ्यौँ अरे, अल्छी लाग्यो तँहरूसँग भन्नुहुँदै थियो छेमाले र भावना दिदीले। हामी त यस्तै हो नि त फेरि अल्याङ टल्याङ त। मेन त झन् यहाँ हुनुहुन्छ अल्याङ टल्याङ गर्ने। सेकेन्डमा म आउँछु, थर्डमा उयो सेतो कुर्ता लाउने हो। हाम्रो ग्रुपै यस्तो छ कि अलिअलि भए पनि अल्याङ टल्याङ नगरी नहिँड्नेहरू कि हामी। पहिला चाहिँ हाम्रो आमाहरू यहाँनिर आउँथ्यो अरे पानी थाप्नु भन्छ 4 बजी रातितिर है छेमा। यहाँ आउँथ्यो है पानी भर्नु, लुगा धुनु जे पनि। हामी त फेरि
फिगर चाहिँ दामी छ है, छेमाको फिगर चाहिँ दामी छ।
तुङसुङ
मान्छेले बोक्नु न बोक्नु न भन्नु भने बाबुको भ्लग बनाउनुको लागि
छोरीहरूको फिगर हेरे होला।
आयो भने चाहिँ यस प्रायः
फुले फुल
यहाँ चाहिँ आउँछौँ आउँछौँ बाउल्यो प्रायः आउँथ्यो हामी यहाँनिर तुङसुङ आएको बेलामा। यता चाहिँ आउँथ्यो आउँथ्यो। हामी यहाँ खोला आइपुग्न आँट्यौँ। यहाँ चाहिँ यस्तो छ, म र भावना दिदी मात्रै छौँ।
हामी छोरीमै नसक्नेहरू हामी अगाडि अगाडि गइहाल्यो बुढीहरू।
हामी हिँड्नु नसक्नेहरू छोड्यो हो। यहाँ चाहिँ यस्तो छ खोला चाहिँ अब यताबाट। टाउको दुखेर मऱ्यो त हौ भावना दिदी। ल गाइस एकछिनबाट भेटौँ।
तिम्रो भ्लगमा पनि कमेन्ट आउँछ होला हौ, कुर्ता लगाएर भ्लग होला जाने चाहिँ भरे देख्यो भने है।
के चाहिँ ए ए अँ अँ हामी चाहिँ फेरि कहाँ हामी दुईजना मात्रै त कहाँ हुन्छ, सबै पो त खोला के अरे खोला जाँदा पनि हामी चाहिँ कुर्ता लगाएर जाने चाहिँ हामी नै होला।
आज फर्स्ट टाइम गएको होला हामी चाहिँ।
हामी त पूजाबाट आएर चाहिँ सिधै गएको हो नि त, त्यो त हजुरहरूलाई थाहा नै छ होइन। आया लो गाइस अब चाहिँ हामी खोला आइपुग्यौँ, तर खोला सुकेको रहेछ है भन्दी हो।
थाहै छैन मलाई।
ला खोला त पानी छैन, पानी छैन त अन्त खोलामा।
खानु आएको।
तिनीहरू चाहिँ ऊ पर पुगिसक्यो। हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। आया म चाहिँ गलेँ, हिँड्नु सकिनँ। आया भिडियो बनाउँदै थिएँ, फोन आएर, पग्गुको फोन आएर। आया यहाँ आउँदासम्म ओ यहाँ हेर्नु न पहिरो, पौडी खेल्नेवाला रहेछ यहाँनिर। ऊ अब बाटो चाहिँ यस्तो छ फेरि हो, यस्तो भए पनि भिडियो चाहिँ बनाउनै पर्ने हो। आया आया ल अब मलाई कसले अब बुझी चिप्ल्यो भन्दा गाइस हामी चाहिँ आइपुगिसक्यौँ होइन यहाँ।
ढुङ्गाले न एउटा हातले
अफ गर भयो। खाएको चाहिँ देखाउँदिनँ किनभने मेरोमा चाहिँ प्रायः जस्तो झालमुरी नै हुन्छ नि त, त्यही भएर। तर त्यसको लागि चाहिँ पछि चाहिँ मेरो करेन्ट लेख्छु यहाँ चाहिँ। अन्त आज चाहिँ करेन्ट पनि छ, झालमुरी झलस मात्रै देखाउँछु ल बेसी भयो।
झोलाले त त्यो सबभन्दा झोलाले झोला
ल हामी चाहिँ यतिजना छौँ। ल गाइस अब चाहिँ हामी यहाँ बसेर एकछिन रेस्ट गर्छौँ, अन्त खान्छौँ, त्यहाँबाट खोला खेल्छौँ। झालमुरी पनि खाइसक्यौँ है। अन्त अब चाहिँ हामी खोला खेल्नुपर्छ है।
भर्खर आउँदैछ।
ल अब कसरी जानु?
हेलो,
ल्या छेमा त कसरी गयो हौ? चाहिँ फेरि यहाँनिर माछा हेर्नु मस्त छ हो। अघिदेखि माछा भनेको।
छैन माछा, मसिनो बच्चा पनि छैन त।
ओइ ऊ
मसिनो बच्चा पनि छैन त।
माछा हेरेको अरे, माछै छैन रहेछ।
यहाँ हेर्नु न, यहाँ पुस्छु न।
मजा आयो नि हौ। चप्पल लगाउनु न, उयो छ ए हुन्छ नि हौ।
सुक्दैन नि त छाला भएर सुक्दैन नि त।
छिराउने रहेछ है पानी त।
ए यसो गर्दै भिजाउनु मन पर्यो। यहाँ ल ठोकेर उयो
मेरो हिजो
म नि कति कति वर्षपछि खोला आएको।
हामी त गइबसेको। हामी चाहिँ खोलामा एकछिन बस्यौँ, अन्त अहिले चाहिँ यहाँ बसिरहेको छौँ सबैजना खोलामा माछा हेरेर गलेर है। अन्त भावना दिदी यता,
खोला झुम्का सुम्का लगाएर खोला आउने चाहिँ।
यता बुच्ची छ। त्यहाँबाट पनि फर्किसक्यौँ है। आया मैले उपरतिर चाहिँ बनाइनँ, हिँड्नु साह्रो परेर हिँड्नु नै। यो छेमा बुच्ची छ, भावना दिदी सबभन्दा पर पुगिसक्यो हो। त्यो पक्री नै झर्नु आँट्यो। ए बोतल झर्नु आँट्यो।
Good morning guys. So आज चाहिँ नेक्स्ट डे है। मैले चाहिँ हिजो भिडियो इन्ड नै गरिनँ नि त है, खोलाबाट आएर। अन्त अहिले बिहान बिहानदेखि गर्दैछु किनभने अब चाहिँ हामी जान आँटेको घर। तपाईँहरू सक्नुभयो त? मैले त सक्यो त। अन्त आमा बाबा मामाहरू बसिरहनु भएको छ है, बात मार्नुहुँदैछ। अन्त यता चाहिँ म छु। अब चाहिँ गएको घर हामी। खै भन्नु न, तपाईँ पनि जानुहुन्छ हामीसँगै? ए सेन्डिके जु, ए जु पऱ्यो हौ, कसलाई जाउँ भनेको मैले? आमालाई। यता चाहिँ माइजूहरू हुनुहुन्छ। माइजू माइजू ल
हजुर, भनेपछि फेरि आउनु ल दसैँमा अब कि कहिले आउने?
अब दसैँमा
दसैँमा आउनु ल, टिका लाउने गरी भन्नु।
हुन्छ हुन्छ। हिजो त माइजूहरूलाई देखाउनु पाएन भ्लगमा, अन्त आज बिहान बिहानै हो।
चाउमिनको त हालिदिएँ, तिम्रो दिएर
आज चाहिँ सबैजना जान्छौँ हामी हो।
तिमीले हाल्यौ त
ए
निकालेर दिएको निकालिदिइहाल्नु।
पापा उयो हुनुहुन्छ
राख्नुपर्छ भनेको सबै निकालेर
यहाँ, बात हुँदैछ है।
सेडी यत्रै जति होला नि,
यत्रै लियो भन्दा अलिक सानो यत्रै थियो होला।
ठुलो।
कस्तो हेर्नु अङ्कल माऱ्यो भनेर चाहिँ भिडियो स्टार्ट गरेको त जान्छ। ल गाइस हामी चाहिँ गएको अब बाई बाई छेमा। ए माइजू छेमा भनिदिइ
है बाई बाई।
ल, miss you too, bye bye. हुन्छ छेमाको चाहिँ ठेगान छैन।
माथि बाई।
बाई
भोलि पर्सि आउनु ल फेरि।
हुन्छ, नरिबस्नु ल।
हुन्छ, रुनु पर्ने तपाईँ हेर्नु सबै गएर।
तपाईँ पनि जान्छ होइन आज त? अब मामा यता ल मामा गएँ ल। मामा गाईलाई घाँस हाल्नु हुँदैछ, आउनु हुँदैछ अरे हामीसँगै उपाडासम्म पुऱ्याउनु। हामी चाहिँ यहाँ खोलामा आइपुगिसक्यो अब चाहिँ है, पुलमा। अब भगवान् मलाई यस्तो डर लाग्छ नि हो, यस्तो देखाउनु हुँदैन। सो गाइस हामी चाहिँ यहाँ पुल तरिसक्यौँ है। आया मलाई यस्तो डर लाग्यो कि। उता 14 नम्बर। अब चाहिँ हामी यताबाट घर जानुपर्छ।
दाजु